Hello everyone, welcome back to our YouTube channel. र अहिले चाहिँ म यहाँ अफिसमा छु अनि आधा घन्टापछि चाहिँ मेरो चाहिँ छुट्टी हुन्छ होइन। अनि आज भनेको चाहिँ फ्राइडे हो। अनि आज चाहिँ मलाई, छिङ्गुलाई र पुसुलाई हामी तिनजनालाई चाहिँ पार्टीमा इन्भाइट छ होइन। गुड फ्राइडे मनाउने हो हामीले आज। इन्भाइट गरेको चाहिँ हाम्रो साथी विद्याले हो। विद्या, म, पुसु हामी तिनजना चाहिँ धेरै वर्ष अगाडि चाहिँ एउटा कम्पनीमा सँगै काम गरेको थियौँ। सायद 3 वर्ष जति चाहिँ काम गऱ्यौँ होला। त्यो काउन्ट जुन इयर कति वर्ष काम गरेँ भन्ने कुरा चाहिँ त्यो म कन्फ्युज पनि हुनसक्छु, 4 पनि हुनसक्छ, 5 पनि हुनसक्छ। त्यो चाहिँ म वहीँ गएर तिनीहरूलाई सोध्छु। तर मलाई जहाँसम्म लाग्छ 3-4 वर्ष चाहिँ हामीले एउटै कम्पनीमा काम गरेको थियौँ। त्यति बेला भेटेको साथीहरू हो होइन। अनि फर्स्ट टाइम चाहिँ हामीलाई विद्याले आज चाहिँ आफूले चाहिँ आफ्नो घरमा चाहिँ इन्भाइट गरेको छ होइन। अनि त्यही भएर चाहिँ अरू कोही पनि हुनुहुन्न अरे घरमा आज। अनि त्यही भएर चाहिँ ल केटीहरू आओ अब पार्टी गरौँ भनेर भनेको छ। त्यही भएर चाहिँ हामी तिनजना चाहिँ अब डाइरेक्ट छिङ्गुको पनि छुट्टी हुन्छ अनि मेरो पनि छुट्टी हुन्छ र हामी डाइरेक्ट तिनजना चाहिँ विद्याको घर जान्छौँ। आज चाहिँ हाम्रो त्यो पार्टी हुन्छ। र फेरि अर्को कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ अब पुसे 15 लागिसक्यो होइन, पुस लागिसक्यो। अब पुस लागेसँगै हामी गुरुङहरूको चाहिँ एकदम धेरै लोसारको भोजन हुन्छ नि त, त्यो चाहिँ हाम्रो सुरु भइसक्यो। अनि भोलि चाहिँ सबैभन्दा सुरुवाला भोज हो, त्यसको पनि फेरि भ्लग हुनेछ साथीहरू। अनि अब चाहिँ म अलिकति काम छ मेरो, त्यो भ्याउँछु। अनि त्यसपछि फेरि अब हामी डाइरेक्ट चाहिँ पृथ्वी चोकमा गएर भेट्छौँ। म चाहिँ अहिले यहाँ छिङ्गुसँग भेटेँ। अनि अमरसिंहबाट म बसमा आउँदाखेरि पहिला सुरुमा पृथ्वी चोकमा आएर हामी पृथ्वी चोकबाट तिनजना भेटेर जाने भनेको थियौँ। तर लास्टमा के भयो भन्दा यिनीहरू अमरसिंहमा चाहिँ सपिङ गर्नुपर्ने भएको भएर यिनीहरू बिजी भएर म पृथ्वी चोकमा झरेर फेरि अमरसिंहको गाडीमा चढाएको। अमरसिंहमा यति भन्दा नि यति बाटो बनाउनु लागेको छ नि त, तर यति भन्दा यति प्याक, यति प्याक कि म जाममा परेर हैरान। बल्ल बल्ल मैले छिङ्गुलाई भेटेँ। अनि हामी यहाँ मार्टमा आएको थियौँ। अब चाहिँ हामी डाइरेक्ट के भन्छ अरे विद्याको घर जान्छौँ। भोक लागेर ललिपप खान्छु, छिङ्गुले चिप्स पनि किन। यहाँ आइसक्यौँ विद्याको घरमा। आउनुहोस् आउनुहोस्। ल हामी चाहिँ विद्याको घरमा आइसक्यौँ। हेर्नुहोस् यहाँ।
मलाई मनपर्ने सामानहरू छ यहाँ।
सबै कोरियन। ऊ ए ल ल यहाँ
अब यो यसमा झाप हो कि झाप अब। साथी घर आएपछि झाप तान्न पाइयो।
चाहिँ विद्याले युज गर्ने नेपाली प्रडक्ट रहेछ। यो भनेको चाहिँ के भन्छ अरे, यदि ड्यान्ड्रफ भयो भने हेर्नु न फेरि यहाँ मलाई यता ओहो
सबै कोरियाबाट हो कि सिधै यहाँ?
सिधै हो। अनि यो यसको बारेमा भन्छु, यदि तपाईँको कपालमा ड्यान्ड्रफ छ अनि इचिङ हुन्छ भने तपाईँले यो युज गर्नुहोस्। र साथसाथै यदि हजुरको कपाल झर्छ मेरो जस्तै हेयरफल हुन्छ भने यो युज गर्नुहोस्। तर यो क्रिम यो प्रडक्ट चाहिँ लास्टै महँगो छ। कोरियन कफी रेडी भयो। अब चाहिँ हामी तिनजना मिलेर चाहिँ कोरियन कफी खान्छौँ। विद्या चाहिँ सामान लिन गएको छ। आइज, चियर्स चियर्स। ल छेङ्गु, ल चियर्स। कस्तो राम्रो यो कोरियन कफी।
ए ल ल ल ल।
वा थेबाक। ल चिकन चाहिँ पुरै मोलमाल गरेर होइन पुसुले रेडी बनाएको रहेछ। अनि अब चाहिँ यो बफ भन्न आएछ, सरी ल, यो चाहिँ के भन्छ अरे पिगवाला पोर्क। पोर्क चाहिँ अब यहाँ फेरि अब हामीले गर्ने हो। मैले चाहिँ यहाँ अदुवा लसुन पिन्दैछु होइन यो ओखलमा। अब बाँकी यसले गर्छ है।
के गर्दै हुनुहुन्छ हजुरले?
थोरै बेसार, लाल मिर्च,
लाल मिर्च
एक चुटकी नमक,
एक चुटकी सुन्दर हो क्या,
एक चुटकी नमक। चर्को भयो नि होस्, मलाई मतलब छैन है फेरि। अनि यो सायद के मसला होला मिक्स मिक्स होइन, यत्तिकै हालिदिएँ मैले। कागती हालिसक्यो। तर यो मासु चाहिँ हामीले थोरै ल्यायौँ किनभने यहाँ पोर्क खानेहरू छैन गाइस।
दुईजना कतिजना हुनुहुन्छ त नि पोर्क खाने? तिनजना भइसक्यो त अहिले त, कि चारजना भयो?
चारजना भयो हो।
ल भयो
ल। यो थिचेको अदुवा र लसुन चाहिँ अब म यहाँ हालिदिन्छु है। हालिदिउँ?
यहाँ हाल्दै हुनुहुन्छ यिनीहरू, आफ्नो ध्यानमा छ खोइ। मास्टर सेफ नेपाल दुईजना
मेरो हात पोल्यो भने
छैन खुर्सानी, यो त कश्मीरी मिर्च हो।
मास्टर सेफ नेपालको प्रतियोगी यी दुईजना। ओ my God, हेर्नुहोस् उहाँ। अहिले भएन है, अहिले ढङ्ग भएन हात, अलि मजाले गर्नुहोस्।
राम्रोसँग
कस्तो।
यो चाहिँ मैले फर्स्ट टाइम गरेको यार।
अलि मजाले मोल्नुहोस् न।
कसम।
चिसो छ र देखेर चिसो भयो जस्तो।
अदुवा र लसुन पनि चौटै रहेछ यहाँ। यस्तोलाई काम गर्न दिनु बेकार।
त्यस्तो नभनिदिनु होला, भ्युवरहरू रिसाउला।
के गरेको छ कि तैँले?
होइन, त्यो किम्चीलाई जस्तो गरेको।
यहाँ लागेकै छैन लु।
किम्ची उ गर्दा यसै गर्छ है। यसो दल्छ है।
तिम्रो एउटा हात कता गयो त नि?
एउटा हात त चलाउँदिनँ नि भाइ। यो आएको छ एउटा।
कति धेरै लिएर आएको
पत्ता नै। अनि एउटा चाहिँ यो कोइला, किनभने बार्बिक्यू गर्दा
कोइला। यति धेरै दिएर पछि।
अब यहाँ चाहिँ हामीले बार्बिक्यूको लागि चाहिँ यहाँ कोइला बाल्न लगाएको।
ऊ भयो त ठिक हुन्थ्यो कि कागज है।
ल है ल, बल्यो बल्यो।
ल है।
जले केटाकेटी।
जल्यो जल्यो।
दुइटैको सल्लाहले जल्यो यहाँ।
अब यहाँ बेइज्जत भइहाल्यो सुरुमै।
बल्यो बल्यो।
ऊ दाउरो बल्ल लिएर आयो कि।
ल, अब म हजुरहरूलाई यहाँबाट देखाउँछु नुडल्स, सिन रामेन, अनि त्यसपछि चाहिँ ससेज, दुईवटा लिएर आएको रहेछ ससेज, अनि त्यसपछि सिन रामेन तिनवटा, अनि हामीले मगाएको ब्ल्याक बिन नुडल्स र मेन भनेको वाइन गाइस। उहाँ लगेको जस्तै होला।
यसलाई त अझै चिर्नुपर्छ होला।
होइन, पर्दैन, त्यो पोल्दा पोल्दा सुक्छ के है।
तेल हाल्नु पर्दैन।
कहाँ?
यहाँ यहाँ।
छर्ने हो।
माथिबाट। ल, हाम्रो चाहिँ यहाँ चिप्स, अनि त्यसपछि कुरकुरे, अनि यता चाहिँ चटपट यहाँ रेडी हुँदैछ। अनि म चाहिँ कोरियन कफी खाँदैछु, अरू गाइजहरूले चाहिँ यहाँ वाइन, यो उसहरू खाँदैछ। म चाहिँ यहाँ कफी भन्दै लिँदै। ल, चियर्स गाइज, चियर्स। गाई न गाई।
सारी उम्र हमें संग रहना है।
फूलों का तारों का।
ल हेर्नु यहाँ रमाइलो।
गीत चाहिँ खासमा चाहिँ के भन्छ अरे, साथीको ये
दोस्त
ए दोस्ती
भन्ने आउनु पर्ने हो कहाँबाट?
नहीं।
साथीहरू, हाम्रो चाहिँ पार्टी सकिसकेको छ होइन। अनि अहिले चाहिँ हामी यहाँ बेडमा आइसक्यौँ। अनि आज पुरा यहाँ चाहिँ विद्याको घरमा चाहिँ कोरियन प्रडक्ट चाहिँ धेरै छ फेसमा लगाउने स्किन केयर। अनि मैले चाहिँ पुरा कोरियन फेस वास युज गरेर अनि यो सिरम पनि युज गरेँ, यो पनि पुरै कोरियन हो हेर्नुहोस् होइन। अनि त्यसपछि लिप बाम पनि मैले यहाँ कोरियन नै प्रडक्ट नै युज गरेको छु। यो चाहिँ हाम्रो छिङ्गुसँग पनि छ। यो चाहिँ नाइटमा लगाएर सुत्यो भने चाहिँ हाम्रो यो के भन्छ अरे, लिप चाहिँ अलिक पछि अलिक पिङ्क पिङ्क हुन्छ भन्ने सुनेको छु। र अब हामी चाहिँ सुत्नुपर्छ। छिङ्गु सुतिसकेको छ ऊ। साथीहरू, यति राति यसले ड्रामा हेर्न लागेको छ हेर्नुहोस्। कोरियन प्रडक्ट लाउँदा कस्तो फिल भयो?
छ्या। एक दिन लाएर कस्तो हुने हो र?
जे भए पनि फरक त देखिस् नि।
खै हेरौँ भोलि।
हो अझै छिङ्गुलाई मतलब छैन, छिङ्गुलाई मतलब छैन, हामी दुइटालाई फेरि लास्टै कि होइन।
हामी त यहाँ।
अनि अहिले हेर्नु यहाँ, अब अहिले यहाँ कति बज्यो भन्दाखेरिमा 1 बजेर 33 मिनट गयो। अनि ड्रामा हेर्ने भनेर वाइफाई कनेक्ट गर्न लागेपछि।
The next morning.
Morning guys, म चाहिँ उठिसकेको छु। अनि अब चाहिँ यहाँ विद्याको घरको माथिको नजारा म तपाईँहरूलाई देखाउँछु होइन।
उज्यालो भइसकेको छ, 8 बजिसकेको छ। यस्तो मस्त घाम परेको छ यहाँ। म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् कति मजाले घाम लागेको छ। यो चाहिँ त्यो माथिको टोयलेट होला I think, toilet रहेछ। अनि त्यस्तै गरेर माथिको कोठा हेर्नु, माथिको कोठा, माथि पनि किचन जस्तो टाइपको रहेछ। यो भयो। अनि त्यस्तै गरेर चाहिँ यहाँ त मान्छे बस्दो रहेछ क्या हो, हुनसक्छ है। अनि यो त अरूभन्दा पनि हो त्यताको नजारा हेर्नु न कस्तो राम्रो मर्निङ भ्यू। वा थेवाक। यतातिर यस्तो वालामा चाहिँ मलाई एकदम मनपर्छ। जस एकदम राति पनि झिलिमिली बत्ती बलेको थियो यहाँ, एकदम राम्रो देखिएको थियो। हो त्यता नि हेर्नु। अनि यहाँ मैले हजुरलाई हिजो पनि भनेको थिएँ कि आज चाहिँ हाम्रो भोज छ, अनि अब घर जानुपर्छ, अनि त्यसपछि रेडी भएर चाहिँ अनि डाइरेक्ट उता जानुपर्छ। लास्ट गराइसक्यो दिदीले। यो घरले चाहिँ हिमाल छेकिँदो रहेछ कि। ल अब लागि कफी खाएर जानु पर्यो लास्ट टाइम। गफ गफ हुँदै ल गर गर गफ गर।
हाम्रो दिदीहरू के दिदीहरू अब जाडोमा यहाँ ढलानमा आउँछ नि त त्यो भाङ्गा बुन्न, अनि कोही चाहिँ स्वेटर बुन्छ, सबै यहाँ सँगै थुप्रिन्छ के।
मर्निङ गफ।
अब सुरु भयो नि त।
यति राम्रो
Thank you so much.
ए बाबा सुन, यतातिर यता हेर न, यति राम्रो रमाइलो गराइदिनु, यता ध्यान, यति रमाइलो गराइदिनु भएको हिजोमा खमसामिदा है।
ए बाबा ल बाई।
360 नै घुम्नुपर्छ।
ल अब दुईजना मिलेर भात तरकारी पकायो खायो भाँडा धो भन्ने क्या लास्टमा। यता त भाँडा।
भाँडा धोएर जाऊ।
बस्न त मन थियो केटाकेटी, के गर्ने, आज शनिबार सकिएन है।
ल बाई। निस्केर छिङ्गु तेरो ट्याक ट्याक त कस्तो खतरा छ त चप्पल।
के प्याक प्याक?
उयो छिङ्गुको जुत्ता ट्याक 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 ट्याक।
ए यो
हामी त दुईजना नै नाइट ड्रेसमा हिँड्न लाग्यौँ। मेरो पत्लुङ, यसको चाहिँ यो हुस।
Everyone, welcome back to our channel, it's Mickey vlog. हुन त मेरो बहिनीले चाहिँ भ्लग सुरु गरेको छ होइन, म गरिसकेको छ, तर मैले चाहिँ फेरि पनि केही कुरा थप्न चाहेँ। साथीहरू, आज शनिबारको दिन होइन, अनि हाम्रो गुरुङहरूको महान चाड लोसार पनि सुरु भइसकेको छ, काउन्टडाउन सुरु भइसक्यो कि। हुनलाई चाहिँ पुसको 15 गते हो, तर कोही चाँडै कोही ढिलो पनि हुन्छ। मेन चाहिँ 15 गते हो, तर हाम्रो भोज चाहिँ आज पुसको 5 गते हुँदैछ। तमुहरूको महान चाड लोसारको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु सम्पूर्ण तमु जाति र सम्पूर्ण नेपालीहरूलाई। अनि हामी पनि जाँदैछौँ। आज हाम्रो फर्स्ट पिकनिक हो कि लोसारको होइन। अनि म चाहिँ रेडी, हल्का हल्का रेडी भइसकेँ, अनि दिदी पनि हल्का रेडी भइसक्यो। हाम्रो भेना रेडी हुँदै रेडी भइसक्नुभयो, भेना पनि रेडी भइसक्नुभयो, साँच्चै बोलेको छु सरी। अनि त्यसपछि बहिनी पनि रेडी भइसक्यो। अब चाहिँ हाम्रो आकृति, दिपु अनि नानी, त्यसपछि सोल्टिनीलाई हामी यहाँ कुर्दैछौँ। त्यसपछि हामी डाइरेक्ट उहाँ लोकेसनमा जान्छौँ। अनि साथीहरू, हाम्रो भ्लग हेरेर चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ फिडब्याक दिनुहोला। यदि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि बेल आइकन पनि दबाउनु होला, अनि पुरानो साथीहरूले हाम्रो फुल भिडियो हेरेर आफन्त र साथीहरूसँग सेयर गर्नुहोला भन्न चाहन्छु। अनि हाम्रो लोसार भनेको चाहिँ ठ्याक्कै न्यु इयर जस्तै हो के, हाम्रो गुरुङ जातिहरूको चाहिँ न्यु इयर नै हो। अरू अरू पनि भ्लगहरू आउँछ लोसारको, थुप्रै ठाउँमा हामी देखाउनेछौँ। हामीसँग बस्नुहोला, हाम्रो भ्लगलाई माया गर्नुहोला होइन। अनि हाम्रो दिदी र भेनाको चाहिँ यो पहिलोचोटि लोसार हो कि। दिदी चाहिँ धेरै जस्तो अब दुबईमै बस्नुभयो, त्यही भएर जान पाउनु भएको थिएन। अनि झन् अहिले बिहा गरेपछि त ठ्याक्कै भेना नि आउनुभएको र दिदी र भेनाको पहिलो लोसारको कार्यक्रम हो। आज चाहिँ एकदम रमाइलो हुन्छ। उहाँ गएर चाहिँ के कस्तो हुन्छ भन्ने कुरा हामीले चाहिँ हजुरलाई देखाउनेछौँ। त्यसको लागि चाहिँ हजुरहरूले हामीसँगै बस्नुपर्छ है। Stay tune our YouTube channel.
मलाई चाहिँ थाहा थिएन कि आकी र दिपु पनि जान्छ भनेर। दिदीहरू पनि खासै दिदी आउनु पनि जान्छु भन्नु त भएको थिएन, तर पछि चाहिँ जाने भन्ने फिक्स भयो। तर आकी दिपु जान्छ भन्ने मलाई थाहा थिएन। मैले अहिले यहाँ भर्खरै घरै आएर थाहा पाएँ होइन। अनि मैले चाहिँ खासै त्यस्तो धेरै केही गरिनँ, जे कपडा लगाएको थिएँ त्यही लगाएर जान्छु। जस्ट एउटा जिन्स मात्र चेन्ज गरेँ। मलाई झ्याउ लाग्यो कि एकदम। अनि किन पनि झ्याउ लाग्यो भन्दाखेरि मैले चाहिँ अस्ति बिहिबार राति सुत्ने बेलामा चाहिँ कहिलेकाहीँ मान्छेलाई हुन्छ नि निन्द्रा नलाग्ने, मलाई त्यो बिहिबार रातभरि निन्द्रा नलागेर चाहिँ म अहिले चाहिँ ड्रामा हेरेँ, निन्द्रा नलागेर चाहिँ ड्रामा हेर्थेँ। अनि म 3 बजी सुतेको थिएँ, होइन। अनि फेरि हिजो नि हाम्रो गर्ल्सवाला पार्टी भयो, जसमा चाहिँ म 2 बजी सुतेको थिएँ। त्यही भएर त्यसले गर्दाखेरि मेरो यति टाउको ह्याङ भएको छ कि मलाई चाहिँ केही पनि गर्न मन लागेको छैन। त्यही भएर मैले चाहिँ अहिले कडक कफी खान लागेको छु, ताकि यो ह्याङ चाहिँ जाओस् भनेर, होइन। ल, मेरो कफी चाहिँ रेडी भयो, होइन। म चाहिँ यो खान्छु, एकदम लास्टै ह्याङ भयो। ल हेर्नुहोस्, हाम्रो छोरी कति मजाले सुतेछ। आज चाहिँ पर्पल कलरको कपडा लगाएको छ। अनि हेर्नु, गलबन्दी पर्पल, अनि त्यसपछि चाहिँ टोपी पनि पर्पल, पुरै पर्पल कपडा। अहिले चाहिँ मस्त सुतेछ, ठिकै छ, सुतिराखोस्। हामी चाहिँ लाग्यौँ, होइन। यता हेर्नुहोस्, पापुसँग, पापु, पापु त एकदम। अनि त्यसपछि यता रूपा, यता म।
गलबन्दी खै।
हाम्रो बाबाले चाहिँ औमुलाई र दिपालाई चाहिँ टिका छर्किनुपर्छ नि त, किनभने फर्स्ट टाइम हो भेटेको। अनि यहाँ त्यही भएर यहाँ बाटोमा कुर्यौँ, टिका छर्काइसकेपछि चाहिँ अनि बल्ल हामी चाहिँ त्यहाँ प्रवेश गर्छौँ। ल, अब यहाँ बाबाले चाहिँ अक्षता छर्काइदिनुहुन्छ दिदीहरूलाई, हेर्नुहुन्न त्योभन्दा अगाडि। ओहे, ए मेरो झोला देखि साथीभाइ। ल, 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 ल। हेरेको। झ्याउ लाग्यो, होइन? तर रोशनीले चाहिँ फोटो सेसन गर्ने अरे, त्यही भएर चाहिँ फोटो सेसन गर्नको लागि रोशनी आउँदैछ। अनि यता चाहिँ अरूले फोटो सेसन गर्दैछन्। ल, ल, ल। हेलो। छुन नपाइने हो है? हेलो। हेलो पुङ्खु। ओहो, कस्ती हौ कि तिमी त। ए, ए, मैले छुन नपाउने हो र यो? तिम्रो पुङ्कुरुलाई छुन नपाउने हो है? है? हो, हो। आइज, आइज। कस्ती हो र छुन नदिने? हँ? यसलाई छुनै नदिकन यसले। आइज, आइज। ल, ल, ल। के? काँचो हो कि तिमी टोकिदिने? ल हेर्न त्यो दुईजनालाई। साथी साथी होइन, पोहोर पनि भेटेको है हामी। ल, कान्छी आजीलाई चिन्दैन छोरीले। औमुले चाहिँ छोरीहरूको भिडियो खिच्दै, मतलब फोटोहरू खिच्दै हुनुहुन्छ। ल, यहाँ फोटो सेसन सुरु भयो फेरि। यहाँ फोटो खिच्ने औमु। यता हेर त।
ओहो ल अर्की ल जाऊ जाऊ। साथीहरू मलाई त कि अब हेर्नु न एकदम अल्छी छु नि त, अनि मैले यो खाइसकेपछि मलाई यस्तो निन्द्रा लाग्यो। हुन त मैले पहिला नै भनेको थिएँ म दुई रात चाहिँ राम्रोसँग सुत्न पाएको छैन नि त, त्यसले गर्दाखेरि पनि निन्द्रा लाग्छ। ह्याङ त मेरो अलिकति कम भएको छ तर निन्द्रा चाहिँ लास्टै लागेको छ।
भाग्यमानी।
त नि कति नम्बरको पाउनुभयो?
मेरो पनि नाम लेखेको थियो त।
रोशनीले चाहिँ कति रे 8 नम्बरवाला गिफ्ट पाएको छ होइन। अब यो चाहिँ के रहेछ भनेर चाहिँ हामी यहाँ भर्खरै चाहिँ अनबक्सिङ गर्छौँ। यो चाहिँ गिफ्ट चाहिँ के परेको रहेछ भने लिक्विड।
लिक्विडमा अनि यो के अरे फार्मा केयरको।
ल ल ल ल ठिक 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 ल यो भयो नि धेरै भयो नि। ल कङ्ग्रेचुलेसन। ए सानो आइरा अनि ठुलो आइरा। ओहो ल बाई बाई। खै त नि बाई गरेको। हामी चाहिँ निस्किन लागेको होइन, अनि लास्टै धेरै खाना खाएर मलाई त कस्तो अटस पटस भयो। म आजकल 4-5 दिन भयो धेरै भात खाएको। ओहो अब हामी निस्किन लागेको। ऊ उमुले पुऱ्याइदिन्छ हामीलाई, रूपा उहाँ गइसक्यो। ल जाम जाम। निद्रा लाएर कस्तो भइसक्यो छोरीलाई मात्र होइन, यहाँ त हामीहरूलाई कान्छी मम्मी ठुलो मम्मी सबैलाई निन्द्रा लाख। अलि राम्रोसँगले पहिला अनि त्यो ल तिम्रो गाउन। ल म बसेँ अब। ढोका लाउन मिल्दैन होला, ढोका लाउन मिल्दैन होला।
होइन खाएर फुले गएको थिएँ
त्यस्तै लाग्यो। ल ल जाऊँ भेना।
के गर्छौ?
हामी घर आइपुग्यौँ, लास्टै थाकेछौँ, तातो पानी खानु मन लाग्छ, पेट दुख्छ भयो। औमुहरूको चाहिँ पार्टी अझै जारी छ है साथीभाइहरू, हेर्नुहोस् यहाँ अझै जारी छ।
साथी हेरौँ ल, हेर पापुको सन्तानलाई हेरौँ न त। ल हेर्नु, बाई बाई आइरा पापु। अहिले चाहिँ घर जान लागेको छ दिपु, आकृति अनि हाम्रो छोरी ट्याक्सीमा। स्कुटर पनि छ उनीहरूको, तर नानीलाई चाहिँ अब चिसो लाग्ने भयो कि धेरै चिसो हावा चलेको छ। हे एभ्रिवान, फाइनली हामी लोसारको पिकनिकमा गएर पनि आइसक्यौँ होइन। अनि यति थकाइ लागेको थियो कि यति थकाइ लागेको थियो कि भ्लग एन्डिङ चाहिँ हामीले त्यतिखेर गरेनौँ। अनि घरमा आएर फ्रेस भएर सबै काम भ्याएर बल्ल भ्लग एन्डिङ गर्ने टाइम आयो। अब कति रमाइलो गयो गरेँ र के के इन्जोय गरेँ भन्ने कुरा त हजुरहरूले भ्लग हेरेर थाहा पाइहाल्नुहुनेछ। फेरि भन्न चाहन्छु, एकदम ढिलो नगरी यदि हाम्रो च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलको नाम हो निक्की भ्लग्स, म हो रूपा अनि निकिता। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि बेल आइकन पनि दबाउन नभुल्नुहोला है साथीहरू। अनि हाम्रो पुरानो भ्युवर्सहरूले फुल भिडियो हेरेर लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्ने अनि आफ्नो फ्यामिली फ्रेन्डहरूलाई चाहिँ सेयर गर्नुहोला हाम्रो भिडियो भन्न चाहन्छु। अनि किप सपोर्टिङ, हेरेर साथ दिनुभयो यत्रो टाइमसम्म, अझै पनि हजुरहरूको यस्तै माया साथ सपोर्टको हामी चाहिँ एकदम आशा राख्छौँ। अनि साथीहरू हजुरहरूलाई चाहिँ एउटा कुरा चाहिँ म फेरि भन्छु होइन, त्यो चाहिँ हामी पहिलाको पुसे 15मा जाने बेलामा चाहिँ मेरो साथी आकृति चाहिँ प्रेग्नेन्ट थियो होइन। त्यतिखेर चाहिँ आइरा पेटमा थिइन्। अनि नाउ अहिले चाहिँ आइराको जन्म भइसकेको। अनि आइराको फर्स्टै भनौँ कि पहिला नै फर्स्ट हो, तर यो चाहिँ जन्मेपछिको फर्स्ट उसको चाहिँ लोसार पार्टी है। आइराहरू राणा मगर, हामी चाहिँ गुरुङ होइन।
अनि we are family. त्यसपछि आइराको यो फर्स्ट लोसार पार्टी भयो। बिचरा केही नखाए पनि यति रमाइलो भयो। आइरालाई पनि यति रमाइलो लाग्यो। हामीलाई चाहिँ त्यस्तो फिल भयो, किनभने रङ्गी चङ्गी त्यो म्युजिकहरू वरिपरिको सबै वातावरण ग्रुङ ड्रेस थियो र ऊ यति आनन्द भयो कि हामीलाई कुनै उसलाई गाह्रै नै गरेन कि उसले चाहिँ है। अब चाहिँ अर्को एकदमै रमाइलो भ्लगमा भेट्ने बाचा गर्दै एकदम ढिलो नगरिकन चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। एन्ड गर्नुभन्दा अगाडि क्यामेरामा छिन् निकिता, अनि यहाँ चाहिँ म छु रूपा। निकिता, गुड नाइट भनिदेऊ।
Good night everyone.
Nikki vlog मै हो कि अनर चाहिँ। अनि म पनि भन्न चाहन्छु शुभरात्रि।